हेलो कालु, के गर्दैछौ तिमी? कहाँ छौ के आजकल? कस्तो भेट्न मन लागिसक्यो, आउन एकचोटि भेट्नलाई। के हेरेको तिमी? खुर्कन त्यति काट भनेको होइन, कति बेर लगाइरहेको त्यति काट्नलाई पनि। तरकारी काट खुरखुरु, यता यता ध्यान दिने होइन। काम एउटा दिन्छु पनि यता मात्रै ध्यान दिएर बस्छ खालि।
धनमाया, किन गाली गर्छौ मलाई? के गल्ती गरेर मैले?
तिमीलाई होइन क्या, छोरीलाई भनेको नि, अलिकति तरकारी काट भनेको नि 10 घन्टा लाएर बस्छ भने। अल्छी, कामै गर्दैन भने।
त्यही त भनेको, अलिकति यसो तिम्रो बुढाले छलाएर यस्तो ठ्याक्क भेट्न आइँदैन मलाई।
नरिसाउ न, अब ऊ बिहे गरेको भए पनि मेरो मनबाट मन पराएको वास्तविक बुढो त तिमी त हो नि। ऊ त खालि नामको मात्रै हो कि, मलाई मनपर्ने त तिमी नै हो नि।
हेर धनमाया, तेरो छोरी र तेरो बुढाको त मेरो अगाडि कुरै नगर। अझ तिम्रो त्यो अनुहार पनि रातो परेको त्यो दारी पालेको बुढाको त नाम सुन्दाखेरि पनि मलाई त यस्तो रिस उठ्छ कि के गर्नु धनमाया।
यो बुढो मरोस् न, त्यसपछि हामी बिहे गर्ने त हो नि। यसको त काल पनि आउँदैन कि।
ए हो र धनमाया, हेर त मलाई त त्यो तिम्रो कुरा सुनेर नै मैले कहिले बिहे गरौँ गरौँ जस्तो लागिरहेको छ। लौ न, हामी कहिले बिहे गर्ने?
माया मात्र हो र, म त तिम्रो लागि ज्यानै दिन तयार छु नि। तिमीले जे भन्यो म त्यही गर्न तयार छु नि। तिमी मेरो अघोषित बुढो त हो नि।
भनेपछि तेरो बुढा नमरेसम्म हाम्रो बिहे नहुने भयो होइन त? धनमाया हेर, हाम्रो बिहे नभए पनि तर माया गर्न चाहिँ नछोड ल।
बिहे भएको भएर के भयो त? अब उसँग बिहे भए पनि मैले मन पराएको त तिमीलाई नै हो नि। अब ऊ घरको बुढो भए पनि मेरो मनको बुढो त तिमी नै हो नि। अनुहार देख्दा नि रिस उठ्छ कि मलाई त उसको।
के रे के रे के भनेको? कसो मस्की मस्की बोल्दैछ त?
भाइसँग बोलेको नि कस्तो नचाहिने कुरा के?
को भाइ?
मेरो भाइ नि को भाइ अरू?
खै कहिले फोन त कसको?
फोन किन चाहियो तिमीलाई?
तेरो बानी सबै थाहा छ मलाई। म एकछिन बाहिर गइदिनु हुन्न, कुन केटासँग मस्की मस्की बोल्छस्?
को केटासँग बोलेँ कि मैले? नचाहिने कुरा।
तँलाई त म हेर्न, तँलाई तेरो यो बानीले गर्दाखेरि म तँलाई कुन दिन छोडेर जान्छु म।
खुबै कोसँग बोलेँ मैले? के प्रमाण छ?
खोइ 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 फोन they, phone they भने। ओइ सुन्दिनस् है, यता मुख आएर बोल, मलाई यहाँ हेरेर बोल भने।
के नगर्नु के दादा?
अहिले भन
तपाईँ पनि त अरू कोही को केटीसँग बोल्नुहुन्छ नि, मैले थाहा छैन? मैले केही भने?
तेरो फोन दिए भन।
मैले भाइसँग बोलेँ ल, के भयो?
को भाइ को भाइ?
मेरो भाइ किन चाहियो?
खोइ खोइ फोन मलाई देखा, फोन दिएर फोन देखा नि त।
किन चाहियो? म दिन्न, दिन्न, म
फोन दिनु भनेको त
नगर्नु के बाबा, नगर्नु के बाबा, नगर्नु के,
दिन्न, म दिन्न, दिन्न।
फोनले भने, फोनले भने मान्नु
नगर्नु के बाबा,
जतिखेर पनि फोनमा मस्केपछि मस्केपछि यार लाग्छ नि तँलाई अलिकति।
मस्के छैन म कोहीसँग। नचाहिने कुरा।
घरमा बुढा हुँदा हुँदै अरूसँग कुरा गरिदिएपछि को त बुढा भन्दैछ त?
कोसँग बोलेँ कि मैले? भाइसँग पनि बोल्न नपाउने मैले अब।
मेरो राजा रे, काले रे, तेरो हेर तेरो यो बानीले त मलाई यस्तो रिस उठ्छ नि, मलाई घर आउनु मन लाग्दैन। यता यता हेर, यता हेर, यता हेर न
नगर्नु के बाबा।
त सुन, यसको बानीले गर्दाखेरि नि मलाई त टाउको दुखेर यार घर आउनु मन लाग्छ मलाई।
तपाईँ पनि त को को केटीसँग बोल्नुहुन्छ नि, को कसैसँग मेसेज गरेर बस्नुहुन्छ, मलाई थाहा छैन।
म डिप्रेसनमा जान लागिसकेँ। घरको श्रीमतीले राम्रो व्यवहार गर्यो भने कुनै पनि पुरुष परस्त्रीसँग लाग्दैन। कुरा बुझ्छ तैँले?
मलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? आफू चाहिँ कति नै दुधले नुहाएको जस्तो। के गरेको छु र मैले? कोसँग बोलेर मैले? खालि आरोप मात्रै लाउन जान्नु भएको छ। तपाईँ आफू चाहिँ कहिले को केटीसँग कहिले को केटीसँग कहाँ कहाँ घुमेर बस्नु भएको छ, मैले थाहा पाउँदिनँ भन्ठान्नु भएको छ। सबै खबर राख्छु मैले।
चुप लाग। म छ नि तेरो यो नाठोलाई फेला पाऱ्यो भने तेरो दुईजनालाई जिउँदै आगो लगाइदिन्छु।
नाठो रे? को नाठो देख्नुभयो तपाईँले मलाई? बरु तपाईँ चाहिँ जानुभयो कहिले रत्न पार्कमा, कहिले थमेलमा, अझ अस्ति त बागलुङको बस पार्कमा पनि पुग्नु भएको थियो होइन? सबै खबर छ मसँग। के सोच्नु भएको छ तपाईँले?
कहिले गयो म बागलुङ बस्न? जे पाइ त्यही बोल्छस्, कसले दिनु तँलाई?
आफ्नो गल्ती छुपाउनको लागि नाना भारी दोष मलाई लाउँदो रहेछ। तँ जस्तो चरित्रहीन केटी त मैले कहिले देखेको छैन। फुक्क घिन लाग्छ तँलाई देखेर।
ए म चरित्रहीन, म घिनलाग्दो भएँ होइन? चरित्रहीन म होइन, तपाईँ हो तपाईँ। गाउँभरको भएभरको चेलीबेटीलाई सबै ठाउँमा चारमा भ्याइसक्नु भयो होइन? हुँदा हुँदा अस्ति त ठुलबाबुको छोरीलाई पनि छोड्नु भएन नि तपाईँले, मस्की मस्की हिँड्नु भएको थियो होइन? खुबै आफू चोखो बन्न खोज्नु हुँदो रहेछ।
के अरे के अरे फुक्क फुक्क पापिनी, तँलाई आफ्नै ठुलोबाको छोरीसँग मेरो नाम जोड्न लाज लाग्यो तँलाई? कसैले सोच्छ यस्तो कुराहरू? यस्तो पनि भन्छ कसैले? अरूलाई त ठिक छ भनिस् भनिस्, आफ्नै ठुलोबाको छोरी मैले टिका लगाएको छु, तिहारमा टिका लाउने बहिनी त्यही हो। तँलाई पापिनी, दाजु बहिनीको यति राम्रो पवित्र सम्बन्धमा तँलाई नाम जोड्नु पछि हेर्न तेरो काँटो करतुत जुन दिन थाहा पाउँछु नि त्यो दिन म तँलाई कसैलाई छोड्दिनँ, बुझिस्? जुन दिन तँलाई थाहा पाउँछु नि त्यो दिन म कसैलाई छोड्दिनँ, बुझिस्? पापिनी।
नरुनु आमा, तपाईँहरू झगडा गर्नु। अनि मलाई चाहिँ के थाहा त, म तरकारी काटिरहेको थिएँ। तपाईँहरू मिलेको मलाई राम्रो लाग्छ, झगडा गरेको त मनै पर्दैन।
धेरै बाला बनाउँछस्, तैँले गर्दा आज मैले कुटा खानु परेको।
हे भगवान, आमा र बुबा मिलेको मैले कहिले देख्न पाउला? आमाले बाबाले मलाई कहिले पनि माफ गर्नु हुँदैन, जहिले झगडा गरेको गरे हुनुहुन्छ।
राज्यलक्ष्मी नानी, कता हिँडेको बिहान बिहानै रुँदै रुँदै, के भयो?
हजुरबा, मलाई यो प्रश्न नसोध्नु। मलाई यो गाउँ र यो घरमा बस्न मन लागेन, किनकि म त्यहाँ पढ्न नै पाउँदिनँ, राम्रोसँग खेल्न नै पाउँदिनँ। आमा बाबाले मलाई माया गर्नु हुँदैन, जहिले पनि झगडा गरेको गरे हुनुहुन्छ। मलाई आमाले पनि गाली गर्नुहुन्छ, बाबाले पनि गाली गर्नुहुन्छ। त्यही भएर म यो गाउँ र घर छोडेर हिँडेँ कि हजुरबा।
हे तेरीका नानी, किन यस्तो गरेको? यसरी घर छोडेर अनि बाबा आमाले काम लगायो भनेर हिँड्नु हुँदैन नि। विद्या धन सर्वधन भन्छन्, विद्या सबैभन्दा ठुलो धन हो। घरमा बसेर सानोतिनो बाबा आमाले काम लगायो भने गरेर पढ्यो भने भोलि ठुलो मान्छे बनिन्छ। ठुलो मान्छे भएपछि बाबा आमा वरका पराका छिमेकी साथीभाइ सबैले माया गर्छन्। त्यही भएर यसरी दुखी भएर काम लगायो भनेर घर छोडेर हिँड्नु हुन्न नानी।
आमा बुवाले मलाई पढ्न त दिनु पर्यो, कहिले तरकारी काट भन्छ, कहिले यो गर भन्छ, कहिले यो गर भन्छ। म के चाहिँ गरौँ? कहिले आमा बुवा मिल्नु नै भएको छैन, जहिले झगडा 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 गरिराख्नुहुन्छ।
नानी, मानिस एक सामाजिक प्राणी हो। गाउँ समाज घर बाबा आमा सबै चाहिन्छ मान्छेलाई। कहिले कहिले बाबा आमाले गाली गर्नु, नराम्रो कुरा बोल्नु भनेको त केही होइन, त्यो साधारण कुरा हो। त्यसलाई त्यस्तो ठुलो रूपमा लिनु हुँदैन। अनि साँच्चै नानी, तिम्रो बाबा आमा चाहिँ झगडा किन गर्नुहुन्छ?
खै आमा पनि को केटासँग बुढा बुढा कालु भनेर बोल्नुहुन्छ, मलाई चाहिँ तरकारी काट्न लगाउनुहुन्छ, के के नाना थरी लगाउनुहुन्छ। अनि बाबा पनि को को केटीसँग मस्की मस्की हिँड्नुहुन्छ, त्यही केटीको छोराछोरीलाई खेलाउन किनिदिनुहुन्छ, मलाई त किनिदिँदै किनिदिनुहुन्न। मलाई चाहिएको कापी किताब पनि किनिदिनुहुन्न। म त्यहीले बल्ल बल्ल काम चलाइरहेको छु, मलाई माया त गर्नुहुन्न।
खालि झगडा गरेको गरे गर्नुहुन्छ, आमालाई पिट्नुहुन्छ, आमा रुनुहुन्छ, आमा नरुनु भन्छु अनि सबै तेरै गल्तीले भएको हो भन्नुहुन्छ। अनि म के गरौँ त हजुरबुवा?
धिक्कार छ हाम्रो समाजका यी मानवहरूलाई। यत्रो फुल जस्तो कोपिला नानीलाई राम्रोसँग माया गरेर राख्न सक्दैन। नानी, तिम्रो आफ्नै बाबा आफ्नै आमा हो। तिमीले राम्रोसँग भन्यौ भने तिम्रो बाबा आमाले सम्झिनुहुन्छ। हेर्नुहोस्, म पढ्नुपर्छ, हजुरहरू झगडा नगर्नुहोस्, मलाई पढ्न दिनुहोस्, मलाई कपी किताब चाहियो भनेर भन्यो भने तिमीले राम्रोसँग भन्यो भने तिम्रो बाबा आमाले सम्झिनुहुन्छ। त्यही भएर तिमीले यसरी घर छोडेर समाज छोडेर जाने कुरा गर्दै नगर। अहिलेसम्म तिम्रो बाबा आमाले जे जसो गरे पनि अब तिमीलाई माया गर्नुहुन्छ। तिमीले राम्रोसँग भन। कस्ता कस्ता युद्ध, विश्वयुद्ध जस्ता त समझदारीमा मिल्छ, अनि तिम्रो घरको सानो कुरालाई लिएर यत्रो सानो उमेरमा तिमी घर छोडेर समाज छोडेर गाउँ छोडेर हिँड्छु भनेर यसरी हिँड्नुहुन्छ? कहाँ गएर बस्छौ, के गर्छौ भन त? यो संसार धेरै ठुलो छ, यो संसारमा बाँच्न धेरै गाह्रो छ नानी, धेरै गाह्रो छ। घरको कुरा त केही होइन, त्यो त न्यून कुरा हो। तिमी बाहिर गयौ भने सबै कुरा थाहा पाउँछौ, कति दुःख हुन्छ के हुन्छ भन्ने। अहिले तिमी सानी छौ, धेरै कुरा ध्यान नदेऊ। बाहिरको कुरा, बाबा आमाले गरेको झगडा सगडा कुरा सबै छोडेर मात्र एउटा कुरा पढ्नमा मात्रै ध्यान देऊ। पढेर ठुलो मान्छे बन। अनि त्यसपछि मैले भने नि, अनि सबैले माया गर्छन्, राम्रो हुन्छ। तिमी जाऊ, घर जाऊ ल।
अह हजुरबा, म घर जाँदै जाँदिनँ। म घर गएँ भने आमा बुवाको गालीले झगडाले म त्यहाँ टिक्दै टिक्दिनँ। त्यसैले हजुरबा म आफ्नो गाउँ गएर हजुरबुवा हजुरआमासँग मजाले बस्छु। म त्यहाँ राम्रोसँग पढ्न नि पाउन सक्छु। हजुरबा हजुरआमाले मलाई गाली गर्न हुँदैन होला नि, माया गर्नुहुन्छ होला नि।
हे तेरिका नानी, यस्तो बाल हट नगर न। तिमीलाई तिम्रो हजुरबा हजुरआमा बस्ने गाउँको घर थाहा छ?
अह थाहा छैन, म सोध्दै जान्छु।
अनि हेर त, कत्रो जङ्गल, यो जङ्गल पार गरेर फेरि गाउँ आउँछ, फेरि जङ्गल आउँछ। जङ्गल पहाडमा बाघ भालुहरू हुन्छन्, तिनीहरूले तिमीलाई खायो भने तिमी नै रहेनौ भने अनि कसरी पढ्छौ, कसरी ठुली मान्छे हुन्छौ? त्यही भएर आफ्नो बाबुआमा हुन्, तिमीले गएर राम्रोसँग भन्यो भने तिम्रो बाबुआमाले भनेको मान्छन्। राम्रोसँग पढेर ठुली मान्छे भएर हजुरबा हजुरआमासँग जाने हो। त्यही भएर अहिले यस्तो बाल हट नगर, तिमी क्रिक्क गरेर जाऊ है।
हस् हजुरबा, हस्।
ल ल ल। थुक्क हाम्रो समाज हेर त, यत्रो फुल जस्तो बच्चालाई बसी टिक्नु नदिएर घर छोडेर हिँड्न बाध्य बनाएको छ। कस्ता बाबुआमा हुन् यिनीहरू? कहिले समाज परिवर्तन हुन्छ हाम्रो? कहिले? कतै मेरो छोरा रत्नीले गर्दा त होइन? गाईगुई कुरा त सुनेकै हो। यदि त्यो रत्नीले यस्तो गरेको हो भने त्यसलाई राम्रोसँग सम्झाउनु पर्छ।
धनमाया धनमाया धनमाया।
रत्ने, कहाँ हिँडेको?
अब कहाँ हिँड्नु नि भाउ, यसो यतातिर यसो घुम्नु पर्यो भनेर निस्के।
बाउले यत्रो दुःख गरिरहेछ, तँ चाहिँ डुलेर हिँडेछस्। घर बसेर काम गर्ने, यसो बाउलाई सघाउने गर्नु पर्दैन भने?
अब के गर्नु, तपाईँको कर्ममै दुःख गर्ने लेखाएर रहेछ। आफू त यी घुम्यो खायो। अनि सुन त भाउ, त्यो हाम्रो तल पिपल बोटनिरको जग्गा चाहिँ आजकल आनाको कसरी चलाएको छ?
तँलाई किन चाहियो, कति चलाएछ भने किन चाहियो, बेचेर खाने?
बेचेर खाने होइन, अलिकति यसो मिलाउँ कि भन्न खोजे मात्रै हो नि भाउ। खालि भाउ पनि जहिले प्रेसरमै कुरा गर्नु।
थुक्क नालायक, मैले त कम दुःख गरेर किनेको जोडेको सम्पत्ति हो, अब बेचेर। ठुक्क नालायक, तैँले यो के भन्न खोज्या? त्यो पनि बेचेर खान खोज्या तैँले? तँ के भएको हँ? रत्ने, त के भएको? तैँले कसरी सोचिस्? त्यो मैले कति दुःख कष्ट गरेर जोडेको सम्पत्ति तँ बेचेर खान खोज्छस्? बेचेर खान खोज्छस्? तँलाई म के गरौँ?
यो बाउ पनि जहिले प्रेसरमा प्रेसरको प्रेसरमै हुन्छ। बेला बेला यसो प्रेसर चेक गर्नु पनि गर हौ बाउ।
अझै प्रेसरको कुरा गर्छस्? प्रेसर मैले जचाइरहेको छु, छैन मलाई प्रेसर सेर्सर, दिनदिनै जताउँछु मैले।
अब मैले त यस्तो जग्गा दुई चार आना बेचेर बाउको नाममा आधा मेरो नाममा आधा सहकारीमा जम्मा गरौँ कि भनेर भन्न खोजा हो। बाउले दुःख गरेको हेर्न नसकेर अब ठिकै छ नि त, नबेच्ने भए मलाई के छ र भने भोलि पर्सि त आइहाल्छ नि, होइन बाउ?
ए धुन्धकारी, अझै सहकारीको कुरा गर्छस्? सहकारीले कुमलङ्ग पैसा खाएको सुनेको छैनस्? कसैले 2 अरब खायो अरे, 3 अरब खायो अरे। सरकारले के के गर्दैछ त्यहाँ सहकारी पीडितहरूलाई? अझै सहकारीमा राख्छु भन्छस्। सहकारीमा पैसा राखिस् भने त तेरो कुकुर गति हुन्छ, कुकुर गति।
हे बाउ, कुकुर गति चाहिँ नभनौँ न, बरु बाघ गति भनेको भए बाघ जस्तो पनि थियो। यो बाउ पनि के भन्छ के भन्छ तेरो बाउ।
चुप लाग। अँ भन त, त कहाँ जान लाग्यो अहिले? अँ कहाँ जान लाग्यो?
अब कहाँ जानु नि बाउ, त्यही पिपल बोर्ड वरिपरि हाम्रै खेततिर भएको ठाउँमा साथीहरूसँग गफसफ गरेर व्यापारको कुरा गरौँ कि भनेर निस्किनु खोजे। अब कहाँ जानु नि बाउ?
ल ठिक छ, व्यापार स्यापार गर्ने कुरा हो भने त ठिक छ, राम्रो कुरा हो। अँ साँच्चै रत्ने, तेरो त्यो धनमायासँग के चक्कर चल्या छ भन्ने सुनेको छु। यदि त्यस्तो हो भने म भन्दा नराम्रो अरू कोही हुने छैन। कुरो बुझेस् नि? त्यो बच्चाको बिचल्ली देखिरहेको छु, उहाँ रुँदै हिँडिरहेको थिएँ बिहान बिहान। यदि त्यस्तो हो भने तँलाई तेरो छाला काटेर घाममा सुकाउँछु नि फेरि, याद गर।
ओहो, भाउजू भनेको त आमा सर हो, आमा जस्तो मान्छेले मैले साइड हाल्ला त बुढो के भने चुप चुप चुप। हेर्नुहोस् भाउ, त्यस्तो सोच्नु पनि पापको कुरा हो। अनि त्यस्तो पापको कुरा तपाईँको छोराले गर्ला त? तेरो बाउ के भने, अबदेखि यस्तो शब्द ननिकाल्नुहोस् होला। बाउ पनि हे ल म लागेँ।
के गर्ने अब, गरिदिनु त भनिहाल्यो, नगरे त हुन्थ्यो। आफ्नै सन्तान हो, त्यत्रो कष्ट गरेर हुर्काएको छोरो, अलिअलि सम्झाइ बुझाइ त गर्नै पर्यो नि।
अँ काले, कहाँ कुरेर बसेको रे? ए त्यो जङ्गलमा? ल ल, तिमीले भनेपछि म आइहाल्छु नि। ल म हिँडेँ। ओए, तैँले मेरो कुरा सुनिस्? के सुनिस्? के सुनिस् भन त?
हजुर जङ्गल जाने भन्नुभएको थियो, त्यही सुने।
के सुनिस् तैँले? के सुनिस्?
तपाईँ जङ्गल गएको कुरा सुने।
तैँले जङ्गल जान लागेको कुरा त सुनिस्, तर तैँले तेरो बाउलाई भन्यो भने यो कुरा राम्रो हुँदैन नि फेरि।
आया
म मेरो बहिनीसँग जाँदैछु कहाँ?
आया दुख्यो। तपाईँको बहिनीलाई भेट्न जान लाग्नु भएको छ।
तैँले म जङ्गल गएको कुरा तेरो बाउले थाहा पायो भने तँलाई बाँकी राख्दिनँ म।
आया आया
म मेरो बहिनीसँग भेट्न जाँदैछु भन्ने के भन्छस् रे?
तपाईँको बहिनीसँग जान लाग्नु भएको छ भनिदिन्छु क्या, छोड्नु न।
जङ्गल गएको कुरा थाहा पायो भने तँलाई राम्रो हुँदैन।
आया
धनमाया, ओइ धनमाया, धनमाया छोरी खोइ त तेरी आमा?
बहिनीकोमा जानुभएको छ।
बहिनी कहाँ जानुपर्छ अरे? कहिले बहिनी कहाँ जान्थिन् त? तैँले झुटो बोलेको होलास्।
होइन कि बहिनीकोमै जानुभएको,
पक्का भने तैँले मसँग झुट बोल्नु थालेको छ अहिले हो? राम्रो मुखले भन् भन्दैछु।
आफ्नो बहिनीकोमा जानुभएको छ।
अनि यही कुरा अहिले किन भन्नुहोस् त? हँ, किन भन्नुहोस्? तैँले पनि मसँग झुटो बोल्नु थालेको छ अहिले।
भन्छु भन्छु जङ्गलमा जानुभएको छ।
जङ्गलमा जानुभएको छ, यही कुरा तैँले किन भन्न सकिनस्? तँ पनि मसँग झुट बोलिरहेको छस् तेरो आमा जस्तै गरी। आज तेरो आमा घर मात्रै आउन, म त्यसलाई घरमा छिर्दिनँ। त्यो जङ्गल गएको छ होइन, पख।
बाबाले पनि मार्ने भन्नुहुन्छ, आमाले पनि मार्ने भन्नुहुन्छ, अनि मलाई मार्ने भयो मलाई जन्माएको किन? म जन्मेको केही अर्थै छैन। हे भगवान, म किन जन्मेछु? म मरे पनि हुन्थ्यो।
खोइ त मेरो धनमाया, आधा घन्टा भइसक्यो कुरेको कुरै छु, अहिलेसम्म आउने होइन। लाइसेन्स नबोकिकन गाडी चलाउन पनि गाह्रै रहेछ। ए कसको कुरा गर्नु नि, धनमायाको कुरा गरे नि तिमीले होइन?
हेर्नु नि, उता जानु।
हे तेरि, यता होइन के डेटिङ भन्ने चिज त यता ठुल्ठुलो रुख भएको ठाउँमा, ठुल्ठुलो झाङ भएको ठाउँमा, त्यस्तो ठाउँमा पो डेटिङ बस्नु नि। कम्ती रमाइलो छ त्यहाँ। ए जाउँ ल, फेरि चाहिने नचाहिने कोसँग आउनु भने पहिले तिमीले डेटिङ ल्याउनु भन्दा पहिले ठाउँ हेरेर त्यतिकै ल्याउँछ होला त।
कोसँग आउनुभएको नि पहिला? हो, कोही अरूसँग आइसक्यो होला नि।
होइन होइन कि बेबी, तिमी यस्तो राम्रै भन्दा भन्दा मैले अरूसँग ए खालि सँग गर्ने बानी क्या। ठाउँ रमाइलो ठाउँ छ, तिमीलाई हेरौँ न, नरमाइलो ठाउँमा ल्याउँछ होला त तिमीलाई। त्यही त हो नि। ओ भाइ आएको छैन?
दाइ सरी है, सरी।
ल ल जा।
ए भाइ सुन त, तिमीले त्यो रातो धोती र चोली लाउने केटी देखाएको छौ?
ए मोटो मोटो केटी होइन, एउटा आग लाग्लो केटासँग भर्खरै देखेको थिएँ मैले।
ए हो र, कता गएको छ?
हजुर, भर्खरै यतातिर गएको छ नि।
ए धन्यवाद भाइ। मैले जे सोचेको थियो आज त्यही भयो होइन त। आज तिनीहरूको टाउको नफुटाइकन छोडिदिनु।
के डेटिङ आएको मान्छे पनि यस्तो अलिक नजिक आऊ न। अनि डेटिङ भनेपछि त अलिक प्यान्ट साइन्ट टी सर्ट ठ्याक्क ड्यामस्याम लाएर आउनु, कस्तो गरेर यो डेटिङ पनि त्यही।
लायो प्यान्ट टी सर्ट। यहाँ मान्छेलाई यहाँ यतिको घरबाट निस्किनुलाई त महाभारत छ। बिहानदेखि उहाँ झगडा गरेर बुढोले कपाल झगल्टाएर टाउको रन्थनिरहेको अहिलेसम्म सन्चो भएको छैन। प्यान्ट टी सर्ट
साँच्चीकै है त्यस्तो तेरो बुढाको हेर्न अनुहार पनि ट्याक्क परेको, दारी पनि लामो लामो, कसरी बस्न सक्यो होला है तिमी? अलिकति त्यही त भनेको, अलिकति त्यसलाई पख न, म एकछिन भेट्न मात्रै पाओस् न।
नसकेर के हुन्छ अब?
तिमीलाई त्यो जगल्टाको त म कहाँ छोड्छु र भनेको। हे तेरी धनमाया, धनमाया, म धनमायालाई त्यस्तो कुटेको म त्यसलाई छोड्छु र? पख न।
साँच्चै उसलाई भेट्यो भने के गर्नुहुन्छ?
हेर धनमाया, तेरो त्यो दारीवाला बुढा एकछिन मात्रै मेरो अगाडि आओस् न, त्यसले सात पुस्तै नपाएको दुःख पाउँछ। अब के गर्नु, तिम्रो र मेरो बिहा भएको लाइसेन्स हातमा पाएको भयो नि, त्यसलाई मैले के गर्नुपर्छ त राम्रोसँग थाहा छ। समाजले पनि, समाजमा पनि मिल्दैन, समाजले पनि हामीले नै हेला गर्छ। अब अर्काको बुढी लिएर कुद्नु परिरहेको छ, अब के गर्नु? अब यस्तै हो होइन धनमाया?
अगाडि आयो भने चार कोस पर भाग्ने होला, फुर्ती लाउँछ, फुर्ती लाउँछ।
भाग्दैन भाग्दैन, त्यस्तो भाग्ने खालको जस्तो देखेँ तिमीले।
के थाहा, हेरौँला नि।
बाघ जस्तो मान्छे हो, बाघ जस्तो। के भने होला यो धनमायाले? लौ न,
जिउ बाघ जस्तो भएर के गर्नु, माया पनि त्यसरी नै गऱ्यो भने नि।
माया नगरेको होइन नि धनमाया, 90 किलोको मान्छे तिम्रो माया जालमा म बसेदेखि अहिले 70 किलोमा झरिसक्यो।
अझै अघि त तिम्रो बुढाले कुट्यो भनेर सुनाउँदाखेरि त मलाई झन् रिस उठिसकेको थियो। मिल्ने मात्रै भएको भए घरमा आएर त्यो दारीले म झ्याम्की झ्याम कुट्नु मन थियो, नमिल्ने रहेछ, के गर्नु त?
सधैँ यस्तै माया गर्छौ त?
ए तेरे मेरो धनमायाले म सधैँ माया गर्छु।
अनि सुन न, हामी कहिले सधैँ सँगै बस्ने? मलाई त त्यो घरमा बस्दा पनि कस्तो गाह्रो भइसक्यो, कहिले तिमीलाई भेटौँ जस्तो लाग्छ। त्यो घरमा बस्दा त मलाई जेलमा बसे जस्तो लाग्छ भने के भन्नु, कहिले निस्कौँ जस्तो भइसक्यो यो घरबाट। कहिले यिनीहरूको त कुहिएको अनुहार हेर्न नपरोस् जस्तो लागिसक्यो। भन न बरु हामी छिटै बिहा गरौँ न।
तिमी जान्छु मात्रै भन्न, म अहिले लर बिहे गर्छु तिमीलाई। के जाने तयार छौ त?
अँ जान्छु भनेर लगेर अनि तिम्रो बुवाले मलाई बुहारी स्वीकार्नु पर्यो नि। अर्काको स्वास्नी भनेर थाहा हुँदा हुँदा यो समाजले मलाई कुन दृष्टिले हेर्छ? घृणा गर्दैन मलाई?
समाजसँग के को डर भने तिमीलाई? यो रत्न भइसकेपछि पुगेन तिमीलाई लर म जुनी ठाउँमा तिमीलाई आनन्द शान्त वातावरण मिलाएर तिमीलाई छुट्टै संसार बनाइदिए पुगेन? किन डराउँछु म हुँदा हुँदै?
अँ त्यतिकै सजिलो छ नि, अर्को ठाउँमा गएर पनि पैसा चाहिएन, कमाइ धमाइ केही छैन, हातमा केही सिप छैन, कसरी हुन्छ?
घर जाउँला, बाउको सम्पत्ति आधा ल्याउँला, हुन्जेलसम्म रमाउँला, तिमी पनि गएर बुढासँग आधा सम्पत्ति लिए भन्नु, धेरै रमाउँला, होइन र? मेरो धनमाया कम्तीको छैन। अनि के दिनभरि यत्तिकै रुखमा बसिराख्ने हो त? चिसो लागेन तिमीलाई?
लाग्यो भने
हजुर
बुढा के हो?
भन्न।
बुढा आयो भने।
ए बादमा।
धनमाया, यो मुटुले त ठाउँै छोडिसक्यो। तेरो बुढोले हामी भएको ठाउँ कसरी पत्ता लगाएर पछि पछि यत्रो लौडो बोकेर पो आयो त।
अघि त खुबै काँचै खाइदिन्छु भने होइन बाघ जस्तै।
अब भने त हो नि, के गर्नु, तिम्रो र मेरो बिहेको लाइसेन्स नभएर त हो नि। लाइसेन्स भएको भए त मैले अघि नै कुटिसकेँ नि। बुढो यसो गर, तेरो बुढा घर पुग्नुभन्दा पहिला तिमी घर पुगेर सबै मिला, नभए अर्को लफडा आइपुग्ला। जाऊ जाऊ जाऊ, म किन डराउनु, ल त्यत्तिकै।
त्यसलाई भेट्नु मात्रै म त्यसको ढाड भागिदिन्छु। तर के गर्नु, शङ्का मात्रैले हुँदैन।
सागर बाबु, के भयो? निकै तनावमा छौ त।
के हुनु र काका, मेरो त घरबारै बिग्रिएला जस्तो भइसक्यो। त्यो स्वास्नीले गरेको व्यवहारले घरमै आगो लाएर आफू पनि भौतारी हिँड्नु जस्तो लागिसकेको छ।
के भयो र सागर बाबु? आफ्नै घरलाई आगो लगाएर आफै भौतारेर हिँड्नुपर्ने। मैले तिमीलाई अहिलेसम्म यस्तो अवस्थामा देखेको थिएन। किन यस्तो तनावमा बाबु? धेरै तनावमा नबस बाबु। भन त भन सागर बाबु, के भयो?
तपाईँलाई के ढाँट्नु काका, मेरो श्रीमती कोही अरू नै केटासँग सल्केकी छिन्। दिनरातै त्यहीसँग फोन गरेर बसे। एउटा पुरुष आफ्नो श्रीमती अरूसँग लागेको कसरी हेर्न सक्छ काका? तपाईँ आफै भन्नुहोस् त।
सागर बाबु, तिमीलाई भ्रम भयो जस्तो छ। जहाँसम्म मलाई लाग्छ धनमाया त्यस्ती खालकी नारी होइनन्। परपुरुषसँग कुरा नगरेर आफ्नो आफन्तसँग कुरा गरेको पनि त हुनसक्छ। त्यही भएर एकपटक राम्रोसँग तिमीले आफ्नो श्रीमतीसँग कुरा गर, बुझ। यसरी आफ्नो घरमा आगो लगाउने, भाँड भैलो गर्ने काम गर्नुहुन्न। पुरुषलाई यस्तो गरेको सुहाउँदैन। त्यसमा पनि तिमी त एउटा शिक्षित, सबैले मान्ने गुन्ने मान्छे हो। एकपटक बुझ बाबु।
होइन काका, म त्यसको श्रीमान हो, सँगै सुत्छु, सँगै उठ्छु, सँगै खान्छु। त्यसको हरेक आनीबानी मलाई थाहा छ। मोबाइल माग्दा मोबाइल दिन्न, मेसेज चेक गर्दाखेरि मेसेज सबै डिलिट भइसकेको हुन्छ। अनि म नहुँदाखेरि को केटासँग मस्की मस्की फोन गरेको छोरीले भन्छ। मैले पनि दुई दिनबाट थाहा पाइसकेँ काका। कति दिन सहनु, कति दिन सहनु, न सोच्न सक्छु, न खान मन लाग्छ, न सुत्न मन लाग्छ। म यति धेरै तनावमा छु काका, कुरै छोडिदियो काका।
सागर बाबु, होइन त्यो केटा कहाँको हो, कुन गाउँको हो? यदि बाहिरको हो भने हामी गएर त्यसलाई सम्झाउँ। बरु म पनि जान्छु तिमीसँग, जाउँ गएर सम्झाउँ, बुझी पो हाल्छ कि।
टाढाको होइन काका, त्यो हाम्रै गाउँको हो। तपाईँले पनि चिन्नुहुन्छ, मैले पनि चिन्छु। त्यसको एउटा मात्रै प्रमाण फेला पारौँ न, म त्यसलाई चट्टै काटिदिन्छु। यस्तो रिस उठेको छ नि काका, के गर्नु, तपाईँको नजिकको मान्छे पर्छ त्यो। हेर्नुहोस् काका, मैले त जानकारी मात्रै गराएको हो। भोलि मैले प्रमाण फेला पारेर तलमाथि केही भइहाल्यो भने फेरि बाबुले यस्तो गर्यो भनेर चाहिँ नभन्नु होला। मैले सोचेको कुरा साँचो रहेछ भने म त्यसलाई मारेर जेल जान तयार छु काका। अति भइसक्यो, अति भइसक्यो। म त कसलाई मारेर मर्नु जस्तो लागिसक्यो होला काका। मलाई त बाँच्नै मन लाग्न थाल्यो खोइ।
होइन, यो बाबुले त निकै शङ्कास्पद कुरा पो गरेर गयो त। कतै यो सब घटनाको जड भनेको मेरै छोरो रत्ने त होइन भने। यदि त्यो रत्ने हो भने त्यसलाई राम्रोसँग सम्झाउनु पर्छ।
तैँले मेरो जिन्दगी बर्बाद गरिस् होइन? तँलाई तेरो बाउलाई नभन् भनेन म जङ्गल गएको कुरा
मैले भनेको त छैन, उहाँ घरमा आउनु त भएन।
नभनेको भए तेरो बाउ कसरी त्यहाँ जङ्गलमा पुग्यो?
मलाई थाहा छैन, उहाँ यहाँ आउनु त भएको होइन,
अझ झुट बोल्छस्, अझ झुट बोल्छस्।
आउनु त भएको होइन।
यिनले बर्बाद पारे आज मलाई।
माया, माया,
हजुर म यहाँ भित्रै छु।
त आइसकिस् घरमा?
बाबाले आमालाई मार्छ, आमाले मलाई मार्छ, अब के चाहिँ गर्ने होला?